प्रख्यात व्यक्तिको व्यङ्ग्यात्मक नक्कल गरेर आफूलाई नेपालीमाझ मात्र नभई विदेशी सामु नै चिनाउन सफल भएका छन् हास्य व्यङ्ग्यकार मनोज गजुरेल। पूर्व राजा ज्ञानेन्द्र शाहदेखि पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल अनि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीदेखि अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पसम्मको नक्कल गर्दा उनले प्रशस्तै वाही वाही कमाएका छन्। उनै कलाकार मनोज गजुरेलले आफ्नो व्यङ्ग्य यात्राको अनुभव सहकर्मी सुवीन्द्र श्रेष्ठलाई सुनाएका छन्।
God, today I was coming from Darbarmarg.
हास्य व्यङ्ग्य कलाको नक्कल विधामा सुरुवात चाहिँ यो 45 सालभन्दा अगाडिदेखि नै हो। खास गरी म आवाजको नक्कल गर्थेँ। गणेशमानजी, कृष्णप्रसाद भट्टराई, मनमोहन अधिकारी लगायत तत्कालीन नेताहरूको गर्थेँ। अब यो गेटअप सहितको क्यारिकेचरको सुरुवात चाहिँ मैले पूर्व राजा ज्ञानेन्द्रको नक्कलबाट सुरु गरेको हुँ। तपाईँको शरीर पनि मिल्छ, हाउभाउ पनि मिल्छ, तपाईँले त रिहर्सल पनि गर्नु पर्दो रहेनछ। यसो मुन्टो बटाएर ठिक छ ठिक छ भन्दै पनि पुगिहाल्ने रहेछ। संवाद पनि नयाँ नचाहिने, राजाले जे भनेका थिए मैले त्यही भन्दा पनि जनता हाँसिदिने त्यस्तो अवस्था आयो। त्यस पछाडि मैले गेटअप सहितको नक्कल गर्न सुरुवात गरेँ।
स्वाहा वंशीय परम्परा अनुरूप हामीले असोज 18 गते लिई बक्सेको हास्य कलाकारको नासो गाई जात्रा उनीहरूलाई नै फर्काई बक्सेका छौँ।
प्रचण्डको नक्कल। त्यस पछाडि एउटा अपेक्षा थियो मान्छेको, भर्खर भर्खर जङ्गलबाट आएका माओवादीहरू ठुल्ठुला सपना, स्विजरल्यान्ड बनाउने सपना थिए, नेपाललाई एकदम उन्नत बनाउने। मैले त्यही एउटा सपनालाई सकारात्मक हिसाबले पनि प्रस्तुत गरेँ। नेपाल टेलिभिजनको 130 तले बिल्डिङमा नेपालको केन्द्रीय राजधानी चितवनबाट काठमाडौँ मेट्रो रेलको उद्घाटन गर्न आएका प्रचण्डसँग अन्तर्वार्ता लिएर
पहिलो कुरो त भने पेट्रोलको हाहाकार थियो त्यतिखेर, भने पेट्रोल कहीँ पाइँदैन थियो। अहिले तपाईँ जताततै पेट्रोल पाउनुहुन्छ, जो हामीले चाइनादेखि पाइप बिछ्याएर ल्याएका छौँ।
हिजै मात्रै मैले ध्यान दृष्टिले कमरेड मार्क्सलाई भेटेँ। उहाँले मलाई गम्भीर कुरो गर्नुभयो। मलाई के भन्नुभयो भने मेरो आँसु नै झऱ्यो।
नाकाबन्दीको बेला हामीले जुन पशुपतिमा दबाब दियौँ र त्यही प्रस्तुति लिएर नाकाबन्दी लागिरहेको बेलामा अमेरिका पनि पुगेँ। अमेरिकाको व्हाइट हाउस अगाडि नेपालीहरूको ठुलो प्रदर्शन थियो, नाकाबन्दी हटाऊ भने अन्तर्राष्ट्रिय दबाब सिर्जना गर्न। मैले त्यहाँ पनि व्हाइट हाउस अगाडि मोदीको क्यारिकेचर गरेँ मैले। त्यहाँ पनि विदेशीहरू पनि झुक्किया थिए आवाजले। मैले जोड्न खोजेको विदेशी मिडियाहरू खास गरी बेलायतको डेली मेलले राम्रो कभरेज गरेको थियो यो विषयलाई।
नेपाल और भारत की मित्रता हमारे सोनिया जी की साड़ी और सुशील जी की दाढ़ी से भी अच्छी है।
हास्य व्यङ्ग्यका दुईटा विधा छन्, एउटा म स्ट्यान्डअप कमेडी गर्छु जो सोसियल विषयमा, पोलिटिकल विषयमा सटायर गर्छु, र अर्को हास्य व्यङ्ग्यको शैली मेरो क्यारिकेचर हो। मैले केही युट्युब भिडियोहरू हेरेँ, त्यहाँ त यति उडाइएको हुँदो रहेछ डोनाल्ड ट्रम्पलाई है, हामी त धेरै शिष्ट धेरै शालीन। अनि मैले केही नक्कल गर्न थालेँ।
Speak in Nepali also. How?
How? Oh, तिम्रो बाउ। I mean, तिम्रो बाउ, तिम्रो आमा, तिम्रो दिदी, तिम्रो दाजु, तिम्रो चेलीबेटी अनि तिम्रो सेलिब्रेटी मेरो देश अमेरिकामा आउने, नेपालीमै झगडा गर्ने, नेपालीमै गीत गाउने, अनि मैले पनि नेपाली सिक्ने।
हामीले जुन मेन मेन क्यारेक्टरहरूको कुरा गर्दैछौँ, राजा ज्ञानेन्द्र, प्रचण्ड, मोदी र ट्रम्पको बारेमा, अन्तर्राष्ट्रिय मिडियाहरूले यसलाई कला मात्रै नभएर एउटा मिसन कलाकारिता होइन, एउटा उद्देश्यसहितको कलाकारिताको रूपमा प्रचार गरे। नेपाल त यो संसारको मानचित्रमा कत्रो हो र, यत्रै त हो नि होइन। तर पनि मोदीको नक्कल गरिरहँदाखेरि हाम्रो देशमा पनि, नेपालमा पनि इन्टरनेसनल विषयवस्तु पनि छुन सक्ने हैसियत छ यिनीहरूको, अथवा उनीहरू एउटा दबावकारिता पनि प्रस्तुत गर्छन् है कलाकारिताको भनेर भारतका जनताहरू बिचमा पनि त्यसको एउटा सकारात्मक सन्देश गयो।